नमस्कार साथीहरू, सुभाष सेटिङ अफिसियल युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज हामीले ड्राइभिङ लाइसेन्सको चौथो भाग लिएर आएका छौँ साथीहरू। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला साथीहरू। पहिलो प्रश्न रहेको छ, तल दिएका मध्ये प्रदूषण जाँच गराउनु नपर्ने सवारी साधन कुन हो? तल दिएका मध्ये प्रदूषण जाँच गराउनु नपर्ने सवारी साधन कुन हो? माइक्रोबस, निजी कार, गियरवाला साइकल, सरकारी मोटरसाइकल। कुन हो भन्दा यसको उत्तर रहन्छ गियरवाला साइकलको चाहिँ हामीले प्रदूषण जाँच गराइरहनु पर्दैन। यसको उत्तर रहन्छ ग नम्बरको गियरवाला साइकल। त्यस्तै 302 नम्बरको प्रश्न रहेको छ, सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो? सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो? यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, माथिका सबै। यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै सवारी प्रदूषण नियमन गर्ने निकायहरू। त्यस्तै 303 नम्बरको प्रश्न रहेको छ, टु स्ट्रोक र फोर स्ट्रोक इन्जिनका सवारी साधनमध्ये कुन वातावरण बढी प्रदूषण गराउँछ? टु स्ट्रोक, फोर स्ट्रोक, क र ख दुवै, कुनै पनि होइन। यसको उत्तर रहन्छ टु स्ट्रोकको सवारी साधनले, इन्जिन भएको सवारी साधनले चाहिँ बढी वातावरण प्रदूषण गर्दछ। त्यस्तै 304 नम्बरको प्रश्न रहेको छ, सवारी प्रदूषण भन्नाले के बुझिन्छ? इन्जिनमा राखिने मोबिल, सवारीमा राखिने इन्धन, सवारीभित्रको फोहोर, सवारीबाट निस्कने धुवाँ। सवारी प्रदूषण भन्नाले के बुझिन्छ भन्दा सवारीबाट निस्कने धुवाँलाई जनाउँछ। यसको उत्तर रहन्छ घ नम्बरको। त्यस्तै अर्को प्रश्न रहेको छ 305 नम्बरको, सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? डिजल इन्जिन, पेट्रोल इन्जिन, विद्युत इन्जिन, ख र ग मात्र ठिक। सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो भन्दा विद्युत इन्जिन हो। यसको उत्तर रहन्छ ग नम्बरको विद्युत इन्जिन। त्यस्तै 306 नम्बरको प्रश्न रहेको छ, सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? ब्रेकले, गियर बक्सले, इन्धनले, इन्जिनको अवस्थाले। कुन चिजले चाहिँ असर पार्दा, प्रभाव पार्दछ भन्दा यसको उत्तर रहन्छ इन्जिनको अवस्थाले। यसको उत्तर रहन्छ घ नम्बरको इन्जिनको अवस्थाले। त्यस्तै 307 नम्बरको प्रश्न रहेको छ, नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? नेपाल सवारी मापदण्ड 2056, नेपाल सवारी प्रदूषण मापदण्ड 2060, नेपाल सवारी प्रदूषण मापदण्ड 2065, नेपाल प्रदूषण मापदण्ड 2069। नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ भन्दा घ नम्बरको लागू भएको छ नेपाल प्रदूषण मापदण्ड 2069, अहिलेको लेटेस्टवाला साथीहरू। त्यस्तै 308 नम्बरको प्रश्न रहेको छ, कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवाँ फाल्छ? निलो, कालो, सेतो, हरियो। यसको उत्तर रहन्छ ख नम्बरको कालो। त्यस्तै 309 नम्बरको प्रश्न रहेको छ साथीहरू, कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? कालो, रातो, हरियो, आकाशे निलो। यसको उत्तर रहन्छ घ नम्बरको आकाशे निलो। कन्डिसनको मोटर इन्जिनको धुवाँको रङ चाहिँ कस्तो हुन्छ भन्दा आकाशे निलो हुन्छ। त्यस्तै 310 नम्बरको प्रश्न रहेको छ, सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? 100, 200, 300, 35 रुपियाँ। सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्छ भन्दा रु 35 लाग्छ। यसको उत्तर हुन्छ घ नम्बरको रु 35। 35 चाहिँ प्रदूषण जाँचको स्टिकर लिन 35 रुपियाँ शुल्क लाग्दछ। त्यस्तै 311 नम्बरको प्रश्न रहेको छ, सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दैन? टायरले, गियरले, ब्रेकले, माथिका सबै। सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दैन? यहाँ दिएको मध्ये कुनै चिजले प्रभाव नपार्ने भएकाले यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। 312 नम्बरको प्रश्न रहेको छ, सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन? निलो, सेतो, पहेँलो, माथिका सबै। सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन भन्दा यहाँ दिएको मध्ये कुनै पनि हुँदैन। यसको उत्तर घ नम्बरको माथिका सबै। त्यस्तै 313 नम्बरको प्रश्न रहेको छ, सवारी साधनबाट निस्कने धुवाँले कुन प्रदूषण फैलाउँछ? जल प्रदूषण, ध्वनि प्रदूषण, वायु प्रदूषण, माथिका सबै। सवारी साधनबाट निस्कने धुवाँले कुन प्रदूषण फैलाउँछ भन्दा ग नम्बरको वायु प्रदूषण। त्यस्तै 314 नम्बरको प्रश्न रहेको छ, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ?
वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, क र ख दुवै। पेट्रोलियम पदार्थबाट निस्कने चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ भन्दा यसको उत्तर रहन्छ ख नम्बरको ध्वनि प्रदूषण। त्यस्तै 315 नम्बरको प्रश्न रहेको छ, वायु प्रदूषणका कारण कस्ता रोग फैलिने रहेका छन्? वायु प्रदूषणका कारण कस्ता रोग फैलिरहेका छन्? श्वास प्रश्वास सम्बन्धी रोग, दम रोग, खोकी धम्की सम्बन्धी रोग, ब्रोङ्काइटिस अथवा घ नम्बरको माथिका सबै। यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। यहाँ दिएका मध्ये सबै रोगहरू चाहिँ वायु प्रदूषणबाट फैलिने रोगहरू हुन्। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। 316 नम्बरको प्रश्न रहेको छ, वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिने रोग कुन हो? निमोनिया, फोक्सोको क्यान्सर, साथै हाइपर टेन्सन र घ नम्बरको माथिका सबै। यसको उत्तर रहन्छ वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिने रोग कुन हो भन्दा निमोनिया नै हो, फोक्सोको कारण फोक्सोको क्यान्सर पनि हो, हाइपर टेन्सन पनि हो। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। 317 नम्बरको प्रश्न रहेको छ, वातावरण मैत्री सवारी साधन कुन हो? साइकल, इलेक्ट्रिक स्कुटर, बिजुली बस, माथिका सबै। वातावरण मैत्री सवारी साधन कुन हो भन्दा यहाँ दिएका मध्ये सबै हो। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको माथिको सबै। त्यस्तै 318 नम्बरको प्रश्न रहेको छ, प्रदूषकले हर्जना तिर्ने प्रणाली भनेको के हो? प्रदूषकले हर्जना तिर्ने प्रणाली भनेको के हो? प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने, जनतालाई प्रदूषक कर तिराउने, क र ख दुवै हुन्, क र ख दुवै हुन्। यसको उत्तर रहन्छ क नम्बरको प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने हो। यदि प्रदूषकले हर्जना तिर्ने प्रणालीलाई के भनिन्छ भन्दा प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने भनिन्छ। यसको उत्तर रहन्छ क नम्बरको। त्यस्तै 319 नम्बरको प्रश्न रहेको छ, आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्दछ? बेला बेलामा सर्भिसिङ गर्नुपर्दछ, टायरमा हावा भरिरहनु पर्दछ, पेट्रोल फुल गरेर मात्र चलाउनु पर्दछ, माथिका सबै। सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्दछ भन्दा यसको उत्तर रहन्छ क नम्बरको बेला बेलामा सर्भिसिङ गरिरहनु पर्दछ। त्यस्तै 320 नम्बरको प्रश्न रहेको छ, तपाईँले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ? बत्ती धेरै धेरै बालेर, हर्न धेरै बजाएर, धेरै स्पिडले चलाएर, धेरै भिडभाडमा गएर। यसको उत्तर रहन्छ ख नम्बरको धेरै हर्न बजाएर चाहिँ हामीले चलाइरहेको सवारी साधनबाट वातावरण प्रदूषण भइरहेको हुन्छ। त्यस्तै 321 नम्बरको प्रश्न रहेको छ, सवारी साधनले सिर्जना गर्ने प्रदूषणका स्रोत कुन हो? सवारी साधनले सिर्जना गर्ने प्रदूषणका स्रोत कुन हो? आवाज, धुवाँ, कवाडी पार्ट्स पूर्जा, माथिका सबै। सवारी साधनले सिर्जना गर्ने प्रदूषणका स्रोत कुन हो भन्दा आवाज पनि हो, धुवाँ पनि हो, कवाडी पार्ट्स पूर्जा पनि हो। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। 322 नम्बरको प्रश्न रहेको छ, तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ? सवारी परीक्षण कार्यालय, यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय र घ नम्बरको माथिका सबै। यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। त्यस्तै 323 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये हरित सवारी कुन हो? ग्रिन भेहिकल कुन हो? बिजुलीबाट चल्ने सवारी, पेट्रोलबाट चल्ने सवारी, डिजेलबाट चल्ने सवारी, माथिका सबै। तलका मध्ये हरित सवारी ग्रिन भेहिकल कुन हो भन्दा क नम्बरको उत्तर रहन्छ बिजुलीबाट चल्ने सवारीलाई हरित सवारी भनिन्छ। त्यस्तै 324 नम्बरको प्रश्न रहेको छ, डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, fire meter, pollution meter, diesel meter. यसको उत्तर रहन्छ डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो भन्दा स्मोक मिटर क नम्बरको रहन्छ। त्यस्तै 325 नम्बरको प्रश्न रहेको छ, पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, gas analyser, pollution meter, diesel meter. यसको उत्तर रहन्छ ग्यास एनालाइजर चाहिँ पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन हो ग्यास एनालाइजर ख नम्बरको। त्यस्तै 326 नम्बरको प्रश्न रहेको छ, वातावरण प्रदूषण रोकथाम गर्न के गर्नुपर्छ? रुख रोप्ने, विद्युतीय सवारी चलाउने, धेरै ध्वनि ननिकाल्ने, माथिका सबै। यसको उत्तर रहन्छ ग नम्बरको माथिका सबै वातावरण प्रदूषण रोकथाम गर्ने उपायहरू। त्यस्तै 327 नम्बरको प्रश्न रहेको छ, सवारी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो? गाडीको आवाज, अनावश्यक रूपमा बजाइने हर्न, कल कारखाना, माथिका सबै। सवारी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत कुन हो भन्दा गाडीको आवाज पनि हो, अनावश्यक रूपमा हर्न बजाउने नि हो, कल कारखाना नि हो। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। त्यस्तै 328 नम्बरको प्रश्न रहेको छ, ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्छ? उच्च रक्तचाप बढाउँछ, सुन्ने शक्ति गुमाउँछ, निन्द्रा लाग्दैन, माथिका सबै। ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्छ? उच्च रक्तचाप पनि बढाउँछ, सुन्ने शक्ति पनि गुमाउँछ, निन्द्रा पनि लाग्दैन। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै ध्वनि प्रदूषणले स्वास्थ्यमा पार्ने असरहरू हुन्। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। त्यस्तै 329 नम्बरको प्रश्न रहेको छ, ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई बढी असर गर्दछ? ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई बढी असर गर्दछ? अशक्त, बालबालिका, वृद्धवृद्धा र माथिका सबै। ध्वनि प्रदूषणले चाहिँ यहाँ दिएका मध्ये अशक्त, बालबालिका, वृद्धवृद्धा सबैलाई असर गर्ने भएकाले यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। त्यस्तै 330 नम्बरको प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो? 2074 वैशाख 1, 2075 वैशाख 1, 2076 वैशाख 1, 2077 वैशाख 1। काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो भन्दा 2074 वैशाख 1 गतेदेखि लागू गरिएको हो। साथीहरू, आजको साथीहरू चौथो भागको प्रश्नहरू सकिएको छ। अबको अर्को पाँचौँ भागमा चाहिँ तपाईँहरू दुर्घटना सचेतना सम्बन्धी ज्ञानको भिडियो छ साथीहरू, त्यो हेर्न सक्नुहुन्छ साथीहरू। अहिलेको लागि चाहिँ यति नै साथीहरू, चौथो भागमा र आज अब पाँचौँ भागमा भेट्नेछौँ साथीहरू। धन्यवाद।